नमस्कार मेरा दर्शकवृन्दहरू, मेरो भिडियोमा तपाईहरूलाई हार्दिक स्वागत छ। तपाईहरूलाई पहिलो सिद्धान्त कस्तो लाग्यो? यदि हेर्न छुटाउनु भएको छ भने मैले लिङ्क डिस्क्रिप्सनमा दिएको छु, त्यहाँ गएर हेर्नुहोला। आज मैले 48 लज अफ पावरबाट भाग 2 मा आफ्नो आविष्कार लुकाउनुहोस् भन्ने सिद्धान्त प्रस्तुत गर्न गइरहेको छु। यो सिद्धान्तमा हामीले जीवन जिउन देखावटीपनमा अपनाउनु हुँदैन। अझ माया र प्रेमको जीवनको मोडलाई कस्तो रूप दिएको हो, जीवनमा अन्य चिजहरूभन्दा मायाको रूप कस्तो हुन्छ, जीवनलाई कसरी चलाउने भन्ने बारेमा यथार्थता, कुनै भावनामा अल्झेर जीवन चल्दैन। भावना बुझ्नुपर्छ अनि मात्रै मायाका रहरहरू अघि बढ्छन्, नत्र भने तल कथामा प्रस्तुत भए झैँ हुन्छ। यहाँ एउटी यस्ती महिलाको बारेमा बताइएको छ कि जुन महिलाले आफ्नो काम गर्न एउटा सिपको विकास गरेकी छिन्, जो कोहीले पनि उनको काम भन्दा सिपको बढी प्रशंसा गर्दछन्। उनले पुरुषहरूलाई आफ्नो मायाको जालमा पार्न सक्ने क्षमता र कुशलताले भरिपूर्ण उनी देखिन्छन्। यहाँ एउटा खाइलाग्दो पुरुषले तिनी महिलाबाट सिकेको मायाको सिपको विपरीत काम गर्दा कस्तो नतिजा प्राप्त हुन्छ। अब हामी बाँकी कुरा कथाबाटै बुझौँ। सिद्धान्त 2 मा आफ्नो आविष्कार लुकाउनुहोस्। 17औं शताब्दीतिरको कुरा हो। फ्रान्स राज्यमा एक महिला थिइन्। उनको नाम निनन डे लेन्सियोस थियो। उनी मायाको कलामा अनुभवी थिइन्। उनको यही अनुभवले धेरै महान पुरुषहरू, राजनीतिज्ञ, विचारक, लेखकहरू यिनीसँग प्रेम गर्न थाले। निननले यो बुझिन् कि यो एउटा आकर्षक खेल हो। यो खेलमा मायाको एक सिप प्रस्तुत गरिएको हुन्छ। यो खेलमा जुन व्यक्तिले जति सक्यो त्यति निखार्नु पर्दछ। धेरै वर्षहरू बितेपछि उनलाई बिस्तारै सबैले चिन्न थाले। धनी परिवारका छोराहरूलाई मात्र उनी मायाको खेल सिक्न पठाउन थालियो। धनी परिवारका छोराहरूलाई मात्र उनीसँग मायाको खेल सिक्न पठाउन थालियो। उनीसँग आएका व्यक्तिहरूलाई माया, प्रेम र मुटुको बारेमा आवश्यक अनुसारको निर्देशन दिन थालिन्। मार्किस डे सेनभिग्ने पनि ती मध्ये एक हो। उनी लक्का जवान खाइलाग्दो पुरुष हुन्। उनको उमेर मात्र 22 वर्षको थियो। मात्र 22 वर्षको थियो। उनी धनी र सुन्दर भए तापनि उनलाई मायाको विषयमा अनुभवै थिएन। माया कसरी गरिन्छ भन्ने कुरा कुनै पनि उनलाई ज्ञान नै थिएन। त्यस समयमा निनन 62 वर्षकी लोकप्रिय महिला थिइन्। उनले मार्किस डे सेभिग्नेको सबै कुरा सुनिन्। त्यहाँ एक सुन्दर र जवान स्त्री थिए जसलाई मार्किसले माया गर्थे, तर ऊ त्यस स्त्रीलाई प्रेम प्रस्ताव राख्न डराउँथ्यो। साथसाथै उसले उनलाई फकाउँदा आफ्नो भावनाहरू पोख्न नजानेर धेरै गल्तीहरू गर्यो। सर्वप्रथम निनले मार्किसलाई बुझाइन् कि प्रेम र युद्धमा धेरै फरक चाहिँ हुँदैन। प्रेम र युद्धमा धेरै फरक चाहिँ हुँदैन। जसले प्रेम गर्छ उसले हरेक पाइलामा योजना बनाउनु पर्छ र त्यस योजनालाई हुबहु कार्यान्वयन गर्नुपर्छ। यसरी निनले उसलाई निर्देशन दिन थालिन्, यदि तिमी उसलाई साँच्चै प्रेम गर्छौ भने तिमी त्यस स्त्रीसँग हरेक तरिकाबाट टाढिनुपर्छ, यानि कि तिमी त्यस स्त्रीबाट उसको नजरबाट टाढा रहनु खोज्नुपर्छ, टाढा रहनुपर्छ। अर्थात् ऊ तिमीसँग होइन, तिमी उसँग टाढिएको अनुभूत गराउनुपर्छ। जब मार्किसले आफूले प्रेम गरेको स्त्रीलाई फेरि देख्यो, तब उसले तिनै स्त्रीसँग नजिकिएर साथीको व्यवहार गर्न खोज्यो, जसले गर्दा तिनी स्त्रीसँग उसले मित्रता मात्र गर्न खोजेको भन्ने छाप छोड्यो। पहिला माया गर्न खोजेको केटाले अहिले साथीको व्यवहार गरेको देखेर तिनी स्त्री अलमल्ल परिन्। अर्को चाल चाहिँ तिनलाई ईर्ष्यालु बनाउन थियो, जसको लागि मार्किसेस पेरिस वरिपरि र अरू सुन्दर महिलाहरूसँग हिँडडुल गर्नुपर्ने थियो।
यसले गर्दा तिनी महिला केही हदसम्म त ईर्ष्यालु भइन्। एउटा मानवीय स्वभाव पनि हो, उनी ईर्ष्यालु भइन्। उनले सोचिन् कि प्राय महिलाले मार्किसलाई नै चाहन्छन्। फेरि निनले बुझाइन् कि महिलाले त्यस पुरुषलाई चाहन्छन् जसलाई अरू धेरै महिलाले चाहन्छन्। जुन प्रेमलाई जित्दा उनले धेरै सन्तुष्टि प्राप्त गर्थिन्, तिनी महिलालाई अलमल्ल र ईर्ष्यालु भएपछि मात्र प्रेम प्रस्ताव राख्ने नै ठिक समय हुन्थ्यो। त्यो प्रेमको लागि मार्किसले आफ्नो दिनचर्या बदल्नु पर्थ्यो। ऊ पक्कै पनि अप्रत्याशित हुनुपर्छ। उसले तिनी महिलाले भनेको ठाउँमा उपस्थित हुनु हुँदैन, यानि कि उनले भनेका कुराहरू सबै मान्नु हुँदैन। तिनी महिला धेरै जाने सैलुनमा उसले देखावटी गर्नुपर्छ। जुन ठाउँमा उनी जाने गर्छिन् त्यस ठाउँमा चाहिँ उनले चाहिँ देखावटी रूप हो को एउटा भित्री माया भए पनि बाहिर चाहिँ उसलाई माया गर्दिन भन्ने खालको किसिमको बनाउनु पर्छ। निनले उसलाई यो योजनालाई कार्यान्वयन गर्न 2 हप्ता लगाइन्। निनले उसको साथीहरूबाट थाहा पाएका कुराहरू, उसको प्रगति विवरणको टिप्पणी गर्न थालिन् कि माया प्रेम गर्न कति सिक्यो या सिकेन भन्ने कुराको टिप्पणी गर्न थालिन्। तिनी महिलाले मार्केसको कुराहरू झन ध्यान दिएर सुन्न थालिन्। निनले थाहा पाइन् कि तिनी महिलालाई मार्केसका बारेमा उत्सुकता बढ्यो। तिनी महिलाले मार्केसको अवस्थाको बारेमा चियो चर्चो गरेर उसको बारेमा थाहा पाउन खोजिन्। निनलाई थाहा भयो कि तिनी महिला केही हप्ताभित्रै मार्केसको प्रेममा पर्छिन् र मार्केसले गल्ती गर्यो। के गल्ती गर्यो? गल्ती त गर्यो, गल्ती। अचानक मार्कस ती महिलालाई भेट्न उनको घर गयो। मार्कस निडर भयो। उसले निन र आफू मिलेर बनाइएको योजनाले उल्टो गर्यो। जुन योजना थियो त्यो योजनाको विपरीतमा ऊ गयो। उसले तिनी महिलालाई हात समाएर प्रेम प्रस्ताव राख्यो। ती महिला झस्किन्। तिनी महिलाले विनम्र भएर क्षमा मागिन्। जब रात पर्दै गयो तब तिनी महिला मार्कसको नजरबाट भागिन् र शुभरात्रि पनि नदिकन उसलाई घरबाट निकालियो। जब मार्कस फेरि उसलाई भेट्न गयो तब तिनी महिला घरमा नै थिइन्, त्यहाँ उनी थिएनन्, त्यहाँबाट धेरै टाढा गइन् भनेर कसैलाई भन्न लगाइयो। तर पनि उसले त्यहाँ जाने क्रम छोडेन। यस्तै लगातारको क्रमले तिनको घर जाँदा सबै थोक त्यहाँ बदलिएको उसले पायो। उसलाई एक गइरहने क्रममा उसलाई यस पटक चाहिँ त्यहाँभित्र आउन दिएको छ। तिनी मार्कससँग असजिलो र हिचकिचाउन थालिन्। असजिलो उसलाई महसुस हुन थाल्यो। यो प्रेम कथाको यही अन्त्य भयो। धेरैजसो मानिसले एकैचोटिमा आफ्नो भावना पोख्छन्। तिनीहरूले खुलेर बोल्ने गर्छन्। तिनीहरूले आफ्नो मनको आविष्कार एकैचोटिमा खोल्छन्। यो स्वाभाविक र सजिलो छ। हामीले खेल्ने, खोल्ने, बोल्ने कुराहरूमा सीमाना राख्नुपर्छ। यसबाहेक इमान्दारी सबैजनालाई एक राम्रो गुण हो भन्ने लाग्छ, तर सधैँ यो साँचो हुँदैन। वास्तवमा इमान्दारीको साथ कुरा गर्दा यो एउटा कुटिल उपकरण हो जसले काटेको भन्दा बढी चोट पुर्याउँछ। जब तपाईँ धेरै इमान्दार हुनुहुन्छ, जब तपाईँ धेरै इमान्दार बन्नुहुन्छ, तब तब तपाईँ पनि अप्रत्याशित हुनुहुनेछ। अरू मानिस तपाईँको न त इज्जत गर्छन् न त डराउँछन् नै। शक्तिशाली बन्न इमान्दारिताको अनावश्यक पछि लाग्न छोड्नुपर्छ। तपाईँको भावनाहरू लुकाउन सिक्नुहोस्, यसले तपाईँलाई फाइदै फाइदा पुर्याउँदछ। हस् त, आज तपाईँहरूलाई दोस्रो भाग प्रस्तुत गरेँ। बाँकी भाग अर्को भिडियोमा लिएर आउँछु। घरमै बस्नुहोस्, सुरक्षित रहनुहोस्, एक्लै पटक्कै नबस्नुहोस्। एक्लै बस्दा 15वटा चुरोट ताने बराबरको मानसिक असर पर्दछ र मिची मिची साबुन पानीले हात धोइरहन नबिर्सनुहोस्। अन्तमा यो भिडियोलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न भने पक्कै नछोड्नुहोस्।